अहिले अमेरिकाको जसरी गभर्मेन्ट नयाँ राष्ट्रपति आएपछि गभर्मेन्ट जुन सबै संसारै हल्लिने गरी आफ्नो अस्तित्वको अभ्यास गर्दैछ नि,
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud.
हुन त अहिले अमेरिकाले आफ्नो पोलिसी चेन्ज गरेर विभिन्न क्षेत्रमा गर्ने सहयोगलाई घटाउँदै घटाउँदै जाने कुरा त लिएर अगाडि सारेको छ, तैपनि संसारभरिबाट हुने सहयोगहरू।
कि पछिल्लो बेला यो विदेशी सहयोगको बारेमा अहिले प्रचार हुँदैछ, तर यो विषयमा गम्भीरतापूर्वक निर्णय गरेर यो बाध्यकारी प्रचार हुने परिस्थितिको निर्माण गरेको चाहिँ यो समितिले हो।
त्यसबाट एउटा दुईटा कुराहरू हामीले सिक्नुपर्ने छ। हामी यति पावरफुल हुँदै गर्दाखेरि पनि हाम्रो अस्तित्वप्रति मान्छेहरूलाई खासै डर नहुने, जथाभावी गर्न पाइने भन्ने कुराले हामीलाई हाम्रो अस्तित्वको अभ्यास गर्न चाहिँ सिकाउँछ।
अब यहाँ त यस्तो भइसक्यो कि किताब समेत कसले कसको पैसा लिएर लेख्यो भन्ने छ। यहाँ त ज्ञान बाँड्या छ, ज्ञान बाँड्नु राम्रो कुरा हो, तर के इन्ट्रेस्टमा ज्ञान बाँडियो? धर्म परिवर्तनको निम्ति पनि अब त्यो तथ्याङ्क सहित फलानु संस्थाले यति लिएको भन्ने आएको छ। अनि नेपाल सरकार चाहिँ यसमा चुप लाग्नुपर्ने, संसद चाहिँ चुप लाग्नुपर्ने, खुद जसले दिएको हो उनीहरूले नै प्रश्न उठाइसके यसको पारदर्शिताको विषयमा। त्यसैले मेरो त भनाइ के छ भने कति आयो
भनेपछि जुन संस्था माथि उजुरी परेपछि प्रश्न त गर्नु परिगयो नि, परेन? त्यसो हो भने त कसैले नगरे भयो। सरकार माताहतका निकायहरू पनि सरकारकै अङ्ग हुन्।
त्यसो भए व्यापारीले चलाउने भए किन चाहियो मान्य, किन चाहियो जनप्रतिनिधिहरू?
भनेपछि कयौँ अब उजुरी परौँ, विद्युतको पर्छ, अरू कुनै पऱ्यो, अब सामान्यत चाहिँ आयल निगमकै परेको छ हामी कहाँ उजुरी होइन।
फैसला लेख्न मिल्यो, फैसला गर्न चाहिँ मिलेन होला।
मैले भने उजुरी परिसके हो, उजुरी परिसकेपछि तपाईँको होइन, म बोल्दैछु क्षेत्रभित्रै पर्छ, यो अधिकार कुञ्चित हुने गरी, यो अधिकार कुञ्चित हुने गरी बहस उठान गर्नु पनि असान्दर्भिक हुन्छ कि भन्ने मलाई लाग्छ।
फैसला गर्ने राइट चाहिँ भनेर आदेश दिन चाहिँ मिल्दैन भन्ने कुरा।
धन्यवाद, नमस्कार।
चारजना एउटै बेडमा सुत्नु पऱ्यो भने एउटा सिरक भए जस्तो समितिको हालत छ। उसले उता जान्छ, कसले खोल च्यात्छ, कसले हुँदा हुँदै सिरकै उधार्नु पर्ने जस्तो छ। त्यो स्थितिमा अलिकति यही दिन यही दिन भनेर हतार मात्रै नगरौँ।
अब एउटा कुरा मान्यज्यूले उठाउनुभयो, हामी हो, यही सार्वजनिक लेखा समिति हो सबभन्दा पहिलोचोटि यो विषयवस्तुहरूको बाहिर सार्वजनिक गर्ने।
विदेशबाट पैसा एनजिओहरूले अन्नधुन्न समाज कल्याण परिषदबाट आउने, त्यो पैसा गाउँमा जाने है। अनि त्यो पैसा गाउँमा गएर 25% काम हुने, 75% भएपछि मान्यहरूले सबै पैसा खायो नेताले भनेर हङ्गामा हुने। पैसा कसले ल्याउँछ, के हुन्छ हामीलाई थाहा पनि हुँदैन। र पैसा कसले खायो भने जनप्रतिनिधिले खाए।
1 अरबभन्दा माथिको अनियमितता भएको भनेर हामी सबैले भन्यौँ। त्यो प्रतिवेदन सामान्य भएन, त्यो त बहसको विषय बनाउनु पर्यो। त्यो प्रतिवेदन आइसकेपछि त्यसको अलिक गहिराइमा अध्ययन गर्नुपर्ने हुन्छ। सार्वजनिक महत्त्वका विषयहरू पनि त्यो प्रतिवेदनमा चाहिँ जोडिएका छन्। त्यसरी भइरहेको भयो हुलाकी चाहिँ
सभापति, मैले ध्यान आकर्षित गराएँ, समितिलाई काम छिटो गर्नका निम्ति सरकारले चाहन्छ भने
हामीप्रति, हाम्रो अस्तित्वप्रति डर कम भएको हो कि जे पनि गर्न
विदेशबाट पैसा एनजिओहरूले अन्नधुन्न समाज कल्याण परिषदबाट आउने, त्यो पैसा गाउँमा जाने है। अनि त्यो पैसा गाउँमा गएर 25% काम हुने, 75% भएपछि मान्यहरूले सबै पैसा खायो नेताले भनेर हङ्गामा हुने।
यो विषयमा छलफल गर नै गरौँ, त्यो नै बढी उपयुक्त हुन्छ कि जस्तो लागेको।
मान्य सभाजी यो ढिलो भयो क्या। अरू मान्य गोकुलजीले भने जस्तै त्यो चाहिँ के छ, दसौँ हजार चाहिँ गाडी आवाजात गर्ने यो मुलुकको एउटा काम कोही गर्ने भने बिपी हाइवेको काम पहिलो हो नि त, आधा नेपालसँग सम्बन्धित छ।
ठिक छ, ठिक छ, होइन ठिक छ। बिपी त्यसो भए यदि त्यसो मात्रै गर्ने हो भने आज निर्देशनको रूपमा
यो बारेमा त्यसै गरी अलिक बढी सार्वजनिक महत्त्वको विषय उठेको जस्तो विद्युत भएको त 22 अरब 26 करोड विषयमा हामी डेडिकेटेड फिडर ट्रङ्क लाइन भन्दा यहाँ कति हजार पाना आयो भन्ने हो, त्यसको पनि काहीँ छलफल अब बन्द भएको छ।
आउँदै नआएपछि अनि हामीले के गर्ने? ताम्लो बोकेर घिसार्न जाने? सभापतिज्यू, मैले फेरि पनि भन्छु है, त्यो के गर्नुहुन्छ त? उपसमितिले त पत्र लेख्न मिल्दैन नि।
हाम्रो अस्तित्वको अभ्यास अरूले त्यति नगरिदिएको हो कि नटेरेको हो कि भन्ने कुराहरू र जे पनि गर्न पाइन्छ यहाँ भनेर।
अब सरकार र सरकारी अङ्गहरू संसदप्रति उत्तरदायी हुन्छन्, सरकारका अङ्गहरू पनि सरकारप्रति नै उत्तरदायी हुन्छन् होला।
एउटा कुरा माननीय जीवहरूकै कोरम पुर्याउन गाह्रो छ, एक्लै सही गर्न त अप्ठ्यारो पनि हुन्छ होला उपसमितिको संयोजक भए पनि। त्यसो हुँदाखेरि त्यो पुग्नै गाह्रो हुन्छ, एउटा समस्या त्यो छ। दोस्रो, एकै वर्ष कुनै ठाउँमा 400-500 परियोजनाको निम्ति 23-23 अर्बसम्म खर्च भएको छ।
तर अघि गोकुल बास्कोटाजीले राख्नुभएको कन्सर्न मेरो पनि एकदमै सिरियस कन्सर्न छ। यो देशमा जसले जति बेला जोसँग जे कामको लागि पनि पैसा लिन पाउने र काम गर्न पाउने हो र।
यदि बोलाउने हो भने मन्त्री र सचिव दुइटै डिजी समेत बोलाउँ। यो डिजास्टर पछि सरकारले एउटा पोलिसी लिएको छ नि, यो अवधिमा यस्तो गर्छु भने त्यो अनुसारको अर्को एउटा यो डिजास्टर रिकभरी सेन्टरको पनि डिजी छन्, त्यो सबै बोलाएर कहाँ के भएको छ भनौँ।
ठिक छ। अब यो
हामी चाहिँ के भने एउटा बिपी हाइवेको मात्रै कुरा नगरौँ, यसले पारेको प्रभावको क्षेत्र पुर्याउन सक्नुहुन्छ। अनि काम भएन, काम भएन, काम कसरी हुनु त? उता ताने उता पुग्दैन, उता ताने उता पुग्दैन, जाडो महिनाको सिरक जस्तो बनाएको छ। अनि
यसमा कुन शीर्षकमा खर्च हुने हो, कति खर्च हुने हो, जसले जे गर्दा नि हुने हो कि?
निर्देशन दिनुभन्दा अगाडि सरकारले के गरिरहेको छ भन्ने कुरा चाहिँ कागजी र
बिपीको चाहिँ यो निर्णय ढिलो हुने भयो, त्यस कारणले
ठिक छ, त्यो विषय छलफल गर्न सकिन्छ।
जमिनी कामको चाहिँ अलिकति हिसाब गरेर अनि त्यसपछि गरौँ न।
यो सभापतिजीले बोल्दा बोल्दै मैले बोल्न नमिल्ने हो। यो चाहिँ बिपी हाइवेको बारेमा कुरा आएको हुनाले मैले अलिकति जानेको कुरा अलिकति राख्नु नै पर्ने भन्ने मैले बुझेको।
तर सरकारका निकायहरू, सरकार अन्तर्गतका निकायहरू संसदप्रति उत्तरदायी हुन्छन् कि हुँदैन?
1 अरबभन्दा माथिको अनियमितता भएको भनेर हामी सबैले भन्यौँ। त्यो प्रतिवेदन सामान्य भएन, त्यो त बहसको विषय बनाउनु पर्यो। त्यो प्रतिवेदन आइसकेपछि त्यसको अलिक गहिराइमा अध्ययन गर्नुपर्ने हुन्छ। सार्वजनिक महत्त्वका विषयहरू पनि त्यो प्रतिवेदनमा चाहिँ जोडिएका छन्। त्यसै गरी भैरहवाको भयो, हुलाकी चाहिँ राजमार्गको भयो, यो प्रतिवेदन पनि जोडिनु पर्ने हुन्छ। र अहिलेसम्म जस्तो हामीले यो ब्युरो चाहिँ फर्सुट उपसमिति बनायौँ, छलफल गऱ्यौँ, यो पनि बाँकी नै छन्, आएका छन्। अब भले मैले संयुक्त गरेको चाहिँ समितिको प्रतिवेदन त हामीले ल्याइसकेका छौँ, छलफल सम्पन्न गरिसकेका छौँ, बाँकी त्यो पनि सम्पन्न गर्नु पर्यो। प्रतिवेदन पेस गर्दै जाँदा यो बारेमा त्यसै गरी अलिक बढी सार्वजनिक महत्त्वको विषय उठेको जस्तो विद्युत भएको त 22 अरब 26 करोड विषयमा हामी डेडिकेटेड फिडर ट्रङ्क लाइन भनेर यहाँ कति हजार पाना आयो भन्ने हो, त्यसको पनि काहीँ छलफल अब बन्द भएको छ केही समयदेखि, किन रोकियो थाहा छैन। संस्थाको बारेमा उजुरी पर्छ, हामी त जनता जनस्तरको उजुरी पनि लिन्छौँ, हो, सम्बन्धित निकायको उजुरी लिन्छौँ। भनेपछि जुन संस्था माथि उजुरी परेपछि प्रश्न त गर्नु पऱ्यो नि, परेन? त्यसो हो भने त कसैले नगरे भयो। सरकार माताहतका निकायहरू पनि सरकारकै अङ्ग हुन्। भनेपछि कयौँ अब उजुरी पऱ्यो, विद्युतको पर्छ, अरू कुनै पऱ्यो, अब सामान्य त चाहिँ आयल निगमकै परेको छ, हामी कहाँ उजुरी होइन।
फैसला लेख्न मिल्यो, फैसला गर्न चाहिँ मिलेन होला।
मैले भने उजुरी परिसके हो, उजुरी परिसकेपछि तपाईँको होइन, म बोल्दैछु, उजुरी परिसकेपछि तपाईँको संस्थामाथि उजुरी परेको छ के हो भनेर चाहिँ सार्वजनिक लेखा समितिले प्रश्न गर्ने कुरा, जानकारी लिने कुरा, उहाँहरूलाई बोलाउने कुरा, यो चाहिँ फेरि हाम्रो दायित्व क्षेत्रभित्रै पर्छ।
फैसला गर्ने राइट चाहिँ उपसमितिले
यो अधिकार कुण्ठित हुने गरी, यो अधिकार कुण्ठित हुने गरी बहस उठान गर्नु पनि असान्दर्भिक हुन्छ कि भन्ने मलाई लाग्छ।
भनेर आदेश दिन चाहिँ मिल्दैन भन्ने कुरा।
धन्यवाद, नमस्कार।
सबै कुरा त अरू ठिकै छ, तर बैठक त राख्ने भन्छौँ हामी। एउटा कुरा माननीय ज्यूहरूकै कोरम पुर्याउन गाह्रो छ, एक्लै सही गर्न त अप्ठ्यारो पनि हुन्छ होला उपसमितिको संयोजक भए पनि। त्यसो हुँदाखेरि त्यो पुग्नै गाह्रो हुन्छ, एउटा समस्या त्यो छ। दोस्रो, एउटा मात्रै समिति छ त संसदमा, उपसमिति के समिति त 9वटा छन्, अनि सचिव चाहिँ कतिवटा छन् त लेखा समिति यो चलाउनु पर्ने? यहाँ कर्मचारी पुगेको छ नियमित मिटिङ चलाउनुको लागि। एकै दिन 3टा समितिले बैठक बोलायो भने राज्य व्यवस्था समिति, लेखा समिति वा अर्थ समिति कुनै पुर्याउन सक्नुहुन्छ? अनि काम भएन, काम भएन, काम कसरी हुनु त? उता ताने उता पुग्दैन, उता ताने उता पुग्दैन, जाडो महिनाको सिरक जस्तो बनाएको छ। अनि चारजना एउटै बेडमा सुत्नु पऱ्यो भने एउटा सिरक भए जस्तो समितिको हालत छ। उसले उता तान्छ, कसले खोल च्यात्छ, कसले हुँदा हुँदै सिरकै उधार्नु पर्ने जस्तो छ। त्यो स्थितिमा अलिकति यही दिन यही दिन भनेर हतार मात्रै नगरौँ। मेरो विचारमा उपसमितिको पनि कतिपय कुराहरू भएको के छ भने म रहेकोमा चाहिँ हामीले छलफल गरेका छौँ, कैयौँ चिजहरू निष्कर्षमा पुगेका छैनौँ। त्यो छलफलको एउटा मोटामोटी हामीले यसो गर्ने यसो गर्ने भनेका छौँ, तर त्यसलाई पनि त लिखतमा झार्नु पर्यो। जुन कानुनसित बाजिनु भएन, जुन सीमा अतिक्रमित हुनु भएन। अहिले हाम्रो माननीय श्याम घिमिरेज्यूले भने जस्तै त्यो चाहिँ सीमा अतिक्रमण गरेर धेर जान्ने भएर पनि चाहिँ कथित स्टन्ट गर्ने मात्रै कुरा पनि रहेन, त्यो हिसाबले चाहिँ हेर्नुपर्ने छ। अब अर्को जहाँसम्म यो एउटा कुरा चाहिँ मैले राख्नुपर्ने छ। अहिले धेरै ठुलो कुरा एउटा आएको छ, खास गरिकन 1950देखि यता नेपालमा वैदेशिक सहयोग, विदेशीहरूसित हाम्रो सम्बन्ध पनि बाक्लो हुँदै गयो, कूटनैतिक सम्बन्ध नि बाक्लो हुँदै गयो, द्विपक्षीय सम्बन्ध पनि बाक्लो हुँदै गयो र डेमोक्रेसी पछि अलि त्यो चिज चाहिँ बाक्लोसित नै आयो। तर आजसम्म नेपालमा अहिले विवादमा पर्यो। अमेरिकन सरकारले नै जारी गरेको युएसएआइडीसित सम्बन्धित रहेर जारी गरेको कुराले त विवादमा पर्यो। शिक्षामा कति आएको छ, धर्म परिवर्तनमा समेत आएको देखिया छ। यो विषयमा चाहिँ लेखा समिति मौन रहन बस्छ कि यो यसमा चाहिँ हामीले कति पैसा खर्च भयो त? एकै वर्ष कुनै ठाउँमा 400-500 परियोजनाको निम्ति 23-23 अर्बसम्म खर्च भएको छ। कहाँ बजेट सरकारको कुन सिस्टमभित्र, कुन लेखा प्रणालीभित्र यो विषय छ त? बजेटरी सिस्टमभित्र पनि यो कुरा जोडिएर आएको छैन, बजेटरी सहयोगको खाकामा नि यो कुरा परेको छैन। एनजिओ आइएनजिओहरूको कुरा हिसाबले अहिले आफूले आफैलाई क्रिमिनल संस्था भनेर भनेको अवस्था पनि छ। त्यो विषयमा पनि म ध्यान आकर्षित चाहिँ गराउन चाहन्छु। हामीले छलफल हुने विषय चाहिँ त्यो पनि हुनुपर्छ। अब यहाँ त यस्तो भइसक्यो कि किताब समेत कसले कसको पैसा लिएर लेख्यो भन्ने छ। यहाँ त ज्ञान बाँड्या छ, ज्ञान बाँड्नु राम्रो कुरा हो, तर के इन्ट्रेस्टमा ज्ञान बाँडियो? धर्म परिवर्तनको निम्ति पनि अब त्यो तथ्याङ्कसहित फलानु संस्थाले यति लिएको भन्ने आएको छ, अनि नेपाल सरकार चाहिँ यसमा चुप लाग्नुपर्ने, संसद चाहिँ चुप लाग्नुपर्ने, खुद जसले दिएको हो उनीहरूले नै प्रश्न उठाइसके यसको पारदर्शिताको विषयमा। त्यसैले मेरो त भनाइ के छ भने कति आयो 2002देखि यता मात्रै 21 खर्ब जस्तो पैसा आइसक्यो होला, त्यति पैसा आइसक्यो होला, रेकर्डहरूले त्यस्तो बताउँछ। तर त्यो के केमा खर्च भयो, त्यसको आउटकम के भयो, के प्राप्त गर्यो नेपाल राज्यले, नेपाली जनताले, हाम्रो समाजले चाहेको परिवर्तनले हाम्रो द्विपक्षीय सम्बन्धहरूको अधिकतम आर्थिक, सामाजिक, सांस्कृतिक वा क्षमताको लाभ के उठायो? ती चिजहरूमा चाहिँ अब यसको एउटा लेखा प्रणालीभित्र कसरी आउन सक्छ? यो हामीले समिति उपसमितिको बैठकमा छलफल गर्दा पनि भनेका छौँ कि त्यो चाहिँ अर्थ मन्त्रालयले पनि त्यो यतिकै सम्झौता गरिदिएको हुन्छ कि अलि ठुलो देशले दिने भनेपछि चाहिँ जेसुकै होस् त्यो पैसा चाहिँ आउनु पऱ्यो, अब जहाँ आए पनि भयो, आफ्नै विरुद्ध आए पनि भयो, आफ्नै गर्दन रेट्नका निम्ति आए पनि भयो, जे गर्न पनि आए भयो भने जसरी पैसा लिएको स्थिति पनि देखिया छ। त्यो विषयमा चाहिँ अलिकति यो एउटा गम्भीर प्रश्न उठेको छ र नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक र कूटनैतिक सम्बन्धहरूको सन्दर्भमा पनि जहाँ जसले दिए पनि जसरी दिए पनि पैसा लिने कुराले के के असर परेको छ, हाम्रो त्यति निरीह खालको चिजबाट हामी जानु हुँदैन। र नेपालमा कति पैसा आयो, युएसएआइडीकै पैसा कति आयो, कुन कुन क्षेत्रमा आयो, कति कति खर्च भयो, कहाँ खर्च भयो, नेपाल सरकारको साइडबाट लिनुपर्ने त्यो साइडबाट लिनुपर्छ, होइन भने नेपाल सरकारले उसको त दूतावास छ नि त, उसको दूतावास मार्फत छ कि उसको पनि त खर्च गर्ने निकाय छ, त्यहाँ पनि त एकाउन्टेबिलिटी त छ नि त। त्यो ठाउँमा भए पनि दुईवटा सरकार मिलेर पनि यत्रो उठेको प्रश्नको विषयमा र आएको पैसाको विषयमा त नेपाली समाजलाई पनि त जानकारी दिनुपर्छ होला भन्ने म राख्न चाहन्छु। अब अर्को एउटा कुरा छ, यहाँबाट जारी गरिने कैयौँ चिजहरूले चाहिँ समस्या चाहिँ परेको छ। कामकाज नै ठप्प हुने गरी दिनुपर्ने कि निर्देशन नगर्नुपर्ने भन्नाले गुनासाहरू आएका छन्। जस्तो कैयौँ कम्पनीहरूको आइपिओ जारी गर्ने सन्दर्भमा चाहिँ यहीँको पत्रले नै गुनासो मकहाँ पनि आएका छन्। मलाई थाहा छैन कि हामीले पत्र के लेख्यौँ, होइन, त्यो चाहिँ त्यो पत्रकै कारणले यता चाहिँ दिन चाहेनन् भन्छन्। अब काम चोर प्रवृत्ति भएको हुनाले यो देखाएर नदिएको हो भने थाहा छैन, अर्को कानुनले कहाँ अपरेट हुन्छ। सरकारलाई छुट पो नदिने हो, कानुन मेचेर काम नगर भनेर छुट नदिने हो, चेतावनी दिने हो। तर यहाँबाट जाने पत्रले चाहिँ हामी आफै कारवाही गर्ने निकाय जस्तो चाहिँ नबनाउँ भन्ने लाग्छ मलाई पनि। मेरो यही कुरा हो, अरू खासै धेरै म भन्न चाहन्न।
जहाँसम्म समितिको हकमा चाहिँ छ, पहिला पनि भनिएको छ, अहिले पनि भनिएको छ, टाइम चाहियो। यो समितिहरू चालु रहने खेर चाहिँ अर्थ मन्त्रालयले के दिन्छ त? सभापतिज्यू, मैले ध्यान आकर्षित गराएँ, समितिलाई काम छिटो गर्नका निम्ति सरकारले चाहन्छ भने सरकारले मेन पावर त उपलब्ध गराउनु पर्यो नि। अर्थ मन्त्रालयको पनि अथवा जुनसुकै मन्त्रालयको पनि उहाँहरू चाहिँ आउन चाहिँ चाहनुहुन्न नि, जहाँ पनि जवाफ दिने ठाउँमा कठिन हुन्छ। हामीलाई पनि हुन्छ, हामी सांसद हौँ, जनताले चुनेका छन्। बाटो बाढी पीडितको क्षेत्रमा गएर उभिएपछि हामीलाई नि भागौँ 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 लाग्छ क्या, लाग्छ नि त, त्यो भागौँ भागौँ लाग्छ। किनभने त्यहाँ समस्या त काम के भएको छ त भन्दा प्रतिवेदनमा त काम छ, गजब भइरहेछ प्रतिवेदनमा काम, तर व्यवहारमा चाहिँ केही पनि भएको छैन नि त। त्यो बल्ल बल्ल हिँड्ने हिँड्न खोजेको छ। त्यस्तो स्थितिमा चाहिँ यहाँ पनि आउने चाहिँ कसरी त, आउँदै आउँदैन, आउँदै नआएपछि अनि हामीले के गर्ने? ताम्लो बोकेर घिसार्न जाने? सभापतिज्यू, मैले फेरि पनि भन्छु है, त्यो के गर्नुहुन्छ त? उपसमितिले त पत्र लेख्न मिल्दैन नि तिमी आऊ भनेर, अनि आउँदैन त्यो दिन, अनि सारिदिन्छ, अर्को दिन आउँदैन, अर्को दिन आउँदैन, के गर्ने त? सबैभन्दा धेरै अर्थ मन्त्रालयका सचिवहरूलाई छ। अब अलि दिनपछि के गर्नुहुन्छ? अब नयाँ बजेट बनाउने बेला भयो भन्नुहुन्छ, यसै पनि कता कता कुद्नुहुन्छ। सकिन्छ उपसमितिले चाहिँ ठिङ्गुरा लगाएर लिएर आउन, ठिङ्गुरा भनौँ न, शब्द मिलो मिलेन थाहा छैन है, फेरि पुलिसले जस्तो धरपकड गरेर ल्याउनु त सकिँदैन होला नि त। त्यो कुरामा चाहिँ के गर्ने त? प्रतिवेदन त प्रतिवेदन, एउटा हामी राजनीतिक हिसाबले, अर्को प्रशासनिक हिसाबले, अर्को अरू समितिको जुझ्याँदैन अस्ति राख्न खोज्यो भने उसको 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 चाडा पर अब समितिको सचिवज्यूले नै भन्नुभयो आज सक्दै सकिँदैन, मलाई फुर्सद भएको दिन उहाँलाई हुँदैन, आखिर हामी त मान्छे हो। यो काममा ढिलाइ भएको चाहिँ कुरा यो छ। अर्को हाम्रोमा चाहिँ केही कुराहरू चाहिँ जे कुरा अलिक विवादित जस्तो लाग्छ उपसमितिले मात्रै टुङ्ग्याउनु हुँदैन भन्ने लाग्छ कि जति सानो ठाउँबाट निर्णय गर्यो त्यति समस्या पैदा नि हुनसक्छ। त्यसैले केही केही कुराहरू चाहिँ मुख्य समितिमै पठाउने हो। अब अर्को एउटा कुरा के छ भने अरू समितिमा भएको नि फेरि त्यहाँ चाहिँ छलफल चाहिँ हुनसक्छ है, हुन चाहिँ सक्छ। त्यो चाहिँ एउटा फेरि अर्को समितिले गरे अर्को समितिले भनेर त्यो खालको कुराहरू एउटाको बारेमा एउटाले त्यो पठाइदिएपछि सबैले त्यहीँ पठाइदियो भने उपसमितिको काम पनि भएन गर्ने। यो अलिकति कुरा उठ्या छ नि त अर्को अर्को समितिको पनि अन्तिम सही त्यस्तै हुन्छ होला। यति कुरा चाहिँ मैले राखेँ, धन्यवाद। अब हामी चाहिँ 14 गते 15 गते जति गते भए पनि सक्नु पर्यो। हामीलाई चाँडा बैठक चाहिएको छ होइन, बैठक चाहिँ 3टा, तर सचिवालयले तयार गरिसकेको विषय उप अनि हाम्रो राय चाहिँ उपसमितिको राय दिन चाहिँ फेरि एउटा दुईटा बस्नु पर्ला। त्यही हो, धन्यवाद।
लागि बाँकी बैठकहरू यो आउने यही सप्ताहको बिहिबार र शुक्रबार सकिन्छ भने म समन्वय गरिदिनको लागि अनुरोध गर्दछु। मैले सचिवालयको साथीलाई अघि भनिसकेँ, सकिन्छ भने यही हप्ता सकाउँ भनेर। अघि पूर्ववक्ता माननीयज्यूहरूले राख्नुभएको कन्सर्नमा मेरो पनि सहमति छ। अलि प्रभावकारिता र अलि हामीप्रति हाम्रो अस्तित्वप्रति डर कम भएको हो कि जे पनि गर्न पाइन्छ, सिमेन्टको भाउ जति बेला पनि दुईजना मिलेर बढाइदिन पाइन्छ, जता जे पनि गरिदिन पाइन्छ भने जस्तो। त्यहाँ सार्वजनिक लेखा समिति भन्ने पनि एउटा छ र उसले चाहिँ यसमा हस्तक्षेप गर्न सक्छ, आवश्यक कन्सर्न देखाउन सक्छ भन्ने कुरा। तर त्यो भन्दैमा सबै निर्णयहरू हामीले नै गर्दै हिँड्ने, हामीले नै गर्दै हिँड्ने पनि हुँदैन। र त्यसमा तर हामीले राखेको कन्सर्नहरूमा सम्बन्धित निकायहरूले जवाफदेहिता आवश्यक रूपमा नदेखाएको हो कि भन्ने पनि देखिन्छ। करदाताको पैसाप्रति संवेदनशीलता र सहजीकरण हामीले गर्नुपर्ने क्रममा कतिवटा ठाउँमा पत्र पठायो, कन्सर्न पठायो, हामीले सरोकार राख्यो, तर त्यसप्रति खासै जवाफदेहिता नदेखेको पनि देखिन्छ। त्योप्रति हामीले आफू त्यो सेल्फ रियलाइजेसन, एउटा सेल्फ रिफ्लेक्सन चाहिँ गर्नै पर्छ। हाम्रो अस्तित्वको अभ्यास अरूले त्यति नगरिदिएको हो कि नटेरेको हो कि भन्ने कुराहरू र जे पनि गर्न पाइन्छ यहाँ भनेर। अब त्यो आइपिओको बारेमा आइपिओ जारी गर्ने फेसिलिटेसनको जिम्मेवारी हाम्रो हो, तर फेसिलिटेसनको जिम्मेवारी हाम्रो हो भन्दै गर्दाखेरि पहिला बदमासी गरेर गरिएको आइपिओहरूमा हामीले देखाएको कन्सर्नमा चाहिँ के भयो त? 7 महिनासम्म तलब दिन नसक्ने कुनै एउटा हाउसले प्रिमियममा सेयर निकाल्छ र मान्छेलाई बेवकुफ बनाउँछ भने हामीले कन्सर्न त उठाएको थियौँ त, त्यसमा के भयो? त्यो केही नभएको ठाउँहरू पनि छ। अहिले अमेरिकाको जसरी गभर्मेन्ट नयाँ राष्ट्रपति आएपछि गभर्मेन्ट जुन सबै संसारै हल्लिने गरी आफ्नो अस्तित्वको अभ्यास गर्दैछ नि, त्यसबाट एउटा दुईवटा कुराहरू हामीले सिक्नुपर्ने छ। हामी यति पावरफुल हुँदै गर्दाखेरि पनि हाम्रो अस्तित्वप्रति मान्छेहरूलाई खासै डर नहुने, जथाभावी गर्न पाइने भन्ने कुराले हामीलाई हाम्रो अस्तित्वको अभ्यास गर्न चाहिँ सिकाउँछ। डिओजी डज भन्ने अमेरिकन गभर्मेन्टले गरिरहेको प्र्याक्टिस, जुन डिपार्टमेन्ट अफ गभर्मेन्ट इफिसियन्सी भन्ने जुन छ, जुन सहजकर्ताको रूपमा काम गर्ने, फेसिलिटेट गर्ने, गभर्मेन्टको इफिसियन्सीलाई बढाउने, तर साथसाथै किचन सिङ्क स्ट्राटेजी भनेर उहाँहरूले चारवटा भेरिएबल्सहरूको प्र्याक्टिस गरिरहेको छ, जहाँ चाहिँ के कारणले गर्दाखेरि हाम्रो प्रभावकारिता कम भइरहेछ त भन्ने कुरामा पनि कन्सर्न राख्ने, अनावश्यक खर्चहरू कन्ट्रोल गर्ने, जुन हामीले एग्रिमेन्टहरू साइन गरेकै क्यान्सल गरेको देखियौँ। तर अघि गोकुल बास्कोटाजीले राख्नुभएको कन्सर्न मेरो पनि एकदमै सिरियस कन्सर्न छ। यो देशमा जसले जति बेला जोसँग जे कामको लागि पनि पैसा लिन पाउने र काम गर्न पाउने हो र होइन, जेको लागि पनि पैसा लिइदिएको छ। र हामीले समाज कल्याण परिषदको सम्बन्धी उजुरी परेकोमा बैठक राख्दै गर्दाखेरि त्यति प्रभावकारी निर्णय लिन नसकेको वा आवश्यक हामीले निर्णय निर्देशन दिन नसकेको पनि हो कि, त्यो पनि हेर्न पर्छ हामीले। किनभने यहाँ अहिले त लिस्ट आइराखेको छ त, कसले के को लागि कति पैसा लियो र काम गर्यो, खायो, पचायो, होइन। अनि हामीले अहिले त्यसमा कुनै पनि कन्सर्न नदेखाउने हो भने त भविष्यमा यस्तो अभ्यास त रिपिटेडली हुने भयो, देशद्रोही अभ्यास पनि गर्न पाउने भयो, कसैले हामी हानि नोक्सानी पुर्याउने अभ्यास पनि गर्न पायो। त्यसैले केही न केही सरोकार चाहिँ यसमा हामीले उजागर गर्नुपर्ने आवश्यकता देख्दछु। फेरि पनि सचिवालयको साथीहरूको समन्वय, सहकार्य र अहिलेसम्मको उपलब्धि त्यो के कति हो त्यो फरक पाटो हो, तर जे उपलब्धि भएको छ त्यसप्रति नेतृत्व लगायत सचिवालयको साथीहरूप्रति कृतज्ञता र आभार व्यक्त गर्दछु। र बाँकी उपलब्धि जुन हासिल गर्नुपर्ने छ त्यसको लागि मेरो तर्फबाट तदारुकता म देखाउनेछु। धन्यवाद।
एकछिन कहिलेकाहीँ बसिन्छ, त्यो अलिकति जटिलता पनि हुन्छ। अब आज नै हतार हतार छ सबैलाई, होइन? त्यसले गर्दा त्यतातिर पनि ध्यान दिनु पर्यो। जस्तो पोखरा एयरपोर्टको प्रतिवेदनको कुरा, भैरवा एयरपोर्टको प्रतिवेदनको कुरा, हुलाकी सडकको प्रतिवेदनको कुरा गर्दै गर्दा हुलाकीको त एउटा पार्ट नै हेरियो सभापति हो, मधेस प्रदेशको पार्ट मात्रै हेरियो, त्यो पार्ट पनि सदनमा कति पार्ट गरेर हामीले पेस गर्ने? यो सभापतिज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु, मान्यज्यूले पनि बुझ्नु पर्यो। 3 पार्ट गर्ने जस्तो लागेको थियो, एउटा ताराजी कसले हेर्ने, एउटा भनौँ न यता पश्चिमतिर मधेसको रामकृष्णजीले, उतातिर कसले हाम्रो सभापतिज्यूको क्षेत्रतिर पनि समग्र एकैचोटि प्रतिवेदन बुझाउन पाइयो भने त्यहाँको वस्तुस्थिति बारेमा सदनलाई एकैचोटि जानकारी गराउन सक्दा राम्रो हुन्छ भन्ने मेरो चाहिँ धारणा हो, मेरो व्यक्तिगत विचार पनि हो। त्यसो गर्दा समग्र एउटा चिजको लागि एकैचोटि आउँछ के। अब मधेस प्रदेशको अहिले बुझाउने, सदनमा प्रस्तुत गर्ने, दोस्रोचोटि कताको गर्ने, 3 पार्ट हुनाले एकैचोटि गर्दा उपयुक्त हुन्छ। त्यतातिर पनि हामीले ध्यान दिएर प्रतिवेदन दुई दिन ढिलो भए पनि समग्र हेरेर ल्याउँदा उचित हुन्छ। जस्तो अहिले गोकुलजीले राखेका कुराहरू, विदेशबाट पैसा एनजिओहरूले अन्नधुन्न समाज कल्याण परिषदबाट आउने, त्यो पैसा गाउँमा जाने है, अनि त्यो पैसा गाउँमा गएर 25% काम हुने, 75% भएपछि मान्यहरूले सबै पैसा खायो नेताले भनेर हङ्गामा हुने। पैसा कसले ल्याउँछ, के हुन्छ हामीलाई थाहा पनि हुँदैन, र पैसा कसले खायो भने जनप्रतिनिधिले खाए भन्ने कुराको प्रचार धेरै छ। यसमा कुन शीर्षकमा खर्च हुने हो, कति खर्च हुने हो, जसले जे गर्दा नि हुने हो कि अर्थ मन्त्रालयले त्यो हेर्ने कि नहेर्ने? अर्थ मन्त्रालयको कर्मचारीले कहिले फुर्सद हुँदैन। मैले त एकचोटि 74 सालपछि कति 79 सालतिर अन्तिम अन्तिममा नि दुई तिनचोटि मैले कुरा पनि उठाएको थिएँ, अन्य अर्थ नलागोस्। अर्थ मन्त्रालयको कर्मचारीहरू मलाई जहाँसम्म लाग्छ यो 58 सालको राजाले सिरपेच लगाएको थियो नि हुकुमी शासनमा, त्यस्तै त्यस्तै लाग्छ कि कहिलेकाहीँ त्यहाँ गएर यसो हेऱ्यो, जसको सरकार हुँदा पनि है, जो अर्थमन्त्री हुँदा पनि, हुन दुःख लाग्ला कोहीलाई, दुःख लागे नि केही छैन, मैले देखेको कुरा भनेको धेरैचोटि गयो है, त्यतातिर कुनै ध्यानै हुँदैन। त्यसकारण जनताप्रति उत्तरदायी हुने कामहरू कुनै उसले भएन। त्यसकारण लेखा समितिले गरेका कुराहरू पनि हामी सदनमा बोल्छौँ, यहाँ बोल्छौँ, कुरा मात्रै हुन्छ के, जनताको पक्षमा त कार्यान्वयन हुनु पर्यो नि। सिमेन्टको भाउ बढ्यो भनेर अस्ति मिटिङ राखे होइन हामीले, कति कार्यान्वयन भयो खोइ त्यसको प्रगति सुनाउनु हो। सदनमा पनि मैले पनि कुरा राखेँ, राजन दाइले राख्नुभयो, धेरै मान्यज्यूहरूले। महँगाई चरमसीमा पुगेको छ, 400 450 को 850 पुगेको छ, जनता मारमा छन्। सुनवाई कसले गरिदिने? जनप्रतिनिधिले बोलेको बालुवामा पानी हाले जस्तो ढुङ्गा हिँडाए जस्तो छ, बालुवामा पानी हाले देखिँदै देखिँदैन, जति बोल्या नबोल्या। हामीले कमसेकम भएका कुरा बोल्दा त सरकारले ध्यान दिनु पर्यो, अङ्कुश लाउनु पर्यो नि। त्यसो भए व्यापारीले चलाउने भए किन चाहियो मान्य, किन चाहियो जनप्रतिनिधिहरू? हामी त मुखदर्शक भएको त होइन नि। हामीले जनताका समस्या र देश बचाउने कुरामा, देशका समग्र जनतालाई हुने कुरामा त हामीले ध्यान दिनु पर्यो नि। सभापतिज्यू, यी कुराहरूलाई अलिक समग्रमा ध्यान दिएर।
होइन गरिएन भनेर कसैले भनेको छैन हैन। अब चाहिँ भएको जति जति छ अहिलेसम्म हामीले जति गर्यौँ त्यो चिजलाई वार्षिक प्रतिवेदनको रूपमा 11 गतेसम्ममा जे जे हुन्छ त्यो चिजलाई समेटौँ र लिएर जाउँ, सकियो कुरा हैन। योभन्दा अरू यो विषयमा अल्मलिनै परेन, त्यति मात्रै हो हैन। त्यो बाँकी काम पछि गरौँला। अब एउटा कुरा सत्य हो चाहिँ, अब यो एक वर्षको प्र्याक्टिसबाट हामीले एउटा कुरा बुझ्यौँ नि त, उपसमिति बनाउनु पर्दा पनि अलि छलफल गर्नुपर्ने रहेछ, कर्मचारी व्यवस्थापनमा पनि अलिअलि मेहनत गर्नुपर्ने रहेछ र रुटिन बनाउने कुरामा पनि हामीले अलिकति सचेत हुनुपर्ने रहेछ भन्ने कुरा त हामीले बुझ्यौँ। त्यसो हुँदाखेरि 61औँ प्रतिवेदन आइसकेपछि फेरि यो प्रतिवेदन पेश गरिसकेपछि हामी फेरि उपसमिति चाहिँ नयाँ निर्माण गर्छौँ र त्यो अनुसार चाहिँ अरू कामहरू अगाडि बढाउन सकिन्छ। त्यसो हुँदा सहज होला भन्ने हाम्रो बुझाइ हो हैन। त्यसो हुँदाखेरि त्यही बाटो अपनाउँ भन्ने म मान्यज्यूहरूसँग आग्रह गर्न चाहन्छु। अब एउटा विषय यहाँ उठ्यो, अब सरकार र सरकारी अङ्गहरू संसदप्रति उत्तरदायी हुन्छन्, सरकारका अङ्गहरू पनि सरकारप्रति नै उत्तरदायी हुन्छन् होला भन्ने नै आजसम्मको हाम्रो प्र्याक्टिसको बुझाइ छ। अब यो विषय ठिकै छ, सभामुखसँग पनि छलफल गरौँला अब, तर आजसम्मको हाम्रो बुझाइ त्यही हो र त्यसै गरी हामी गइरहेका छौँ। अब एउटा कुरा मान्यज्यूले उठाउनुभयो, हामी हो यही सार्वजनिक लेखा समिति हो सबभन्दा पहिलोचोटि यो विषयवस्तुहरूको बाहिर सार्वजनिक गर्ने कि पछिल्लो बेला यो विदेशी सहयोगको बारेमा अहिले प्रचार हुँदैछ, तर यो विषयमा गम्भीरतापूर्वक निर्णय गरेर यो बाध्यकारी प्रचार हुने परिस्थितिको निर्माण गरेको चाहिँ यो समितिले हो। तपाईँले हामीले गरेका समितिका तिनवटा कुरा हेर्नु त, अरू धेरै कुरा हेर्न परेन। त्यतिखेरको निर्णयको प्रतिलिपि मागेर हेर्नुहोस्। संवेदनशील अङ्गहरूमा अब गैर बजेटरी खर्च गर्न पाइने छैन भनेर हामीले हो नि निर्णय गरेको। एक, सबै संवेदनशील अङ्गहरूमा चाहिँ गैर बजेटरी खर्च गरेर ल्याउने प्रचलन रहेछ यहाँ, त्यसले गर्दा। दोस्रो, खर्चको लेखा परीक्षण कतिपय त पुनः परीक्षण गर र अर्थ मन्त्रालयलाई जानकारी हुनुपर्छ भनेर त हाम्रो समितिले हो नि त निर्णय गरे त। तेस्रो कुरा, तत्काल कानुनको निर्माण गर, तत्काल चाहिँ कानुनको निर्माण गरेर चाहिँ यो समाज कल्याण परिषदको नयाँ कानुन,
सरी सभापतिज्यू, जम्मा 19% मात्रै सरकारलाई थाहा छ, बाँकी चाहिँ
त्यही त यो सबै सरकारलाई थाहा हुनुपर्छ भनेर हामीले निर्णय गरेका छौँ नि त हैन। सबै सरकारको जानकारी बेगर खर्च गर्न पाइन्न भन्ने हामीले निर्णय गरेका छौँ। त्यसो गर्दा त्यो निर्णयका आधारमा नै आज चाहिँ जसरी विषयवस्तुहरू सार्वजनिक भइरहेका छन्, ठिकै छ, यो विषय छलफलको विषयवस्तु चाहिँ बनाउन समितिले सक्छ होला जस्तो लाग्छ हैन। यसका तथ्यहरू खोजेर बनाउँ। अब एउटा विषय मान्यज्यूले उठाएको कुरो ठिकै हो, यो हतारमा कतिपय प्रतिवेदनमा समेट्न नसकिने चिजहरू हतार पनि नगरौँ, अर्को प्रतिवेदनमा पनि लान सकिन्छ। जस्तो हुलाकी सडकको समग्रता नआउने भयो हैन, अब जस्तो एयरपोर्टको पनि समग्र छलफल गर्न समयले नभ्याइने भयो भने ती चिजहरूलाई अर्को प्रतिवेदनमा लैजाउँला, केही छैन। र अर्को चाहिँ यो बेरुजु कम गर्ने र करमा झमेलाहरूको विषयमा छलफल गर्न नसक्ने भन्ने होइन, यस्तो विषय बेग्लै एउटा छलफलको विषयवस्तु पनि हामी समितिले गरौँ। मान्यज्यूको त्यो भनाइसँग चाहिँ समिति असहमत हुनुपर्ने कुनै कारण छैन। एउटा चिज चाहिँ हामीले भनेको र निकै लामो समयदेखि छोडेको कुरा छ, हामीले निर्णय पनि गरेको कुरा हो यो। सचिवहरूको बैठक र प्रदेश र सङ्घको सार्वजनिक लेखा समितिको संयुक्त बैठक एउटा कार्यशाला गरौँ भन्ने हामीले पहिले पनि निर्णय गरेका थियौँ। सम्भवतः यो प्रतिवेदन बुझाइसकेपछि हामीले यी दुइटै नयाँ नयाँ प्रतिवेदनसँग 61औं प्रतिवेदनसँग जोडेर यी दुइटै काम हामीले गर्नुपर्छ होला। त्यसो गर्दा मान्यज्यूहरूसँग म के आग्रह गर्न चाहन्छु भने आजको बैठकले भन्नु यो बिपी हाइवेको म भन्न खोज्दैछु। त्यसो हुँदा बिपी हाइवेको चाहिँ मान्यज्यूले उठाउनु भयो। अस्ति हामीले यो विषयमा समग्र छलफल गर्ने गरी नै तयारी गरेका थियौँ, तर प्रधानमन्त्रीको पश्चिमको भ्रमणसँग जोडिएर भौतिक मन्त्रालयको सचिव र डी दुवै अनुपस्थित हुने परिस्थिति भएपछि हामीले स्थगित गरेको हो। त्यसो गर्दा अहिले सर र निर्देशन
यसमा एउटा अर्कै काम गरौँ। यदि बोलाउने हो भने मन्त्री र सचिव दुइटै डिजी समेत बोलाउँ। यो डिजास्टर पछि सरकारले एउटा पोलिसी लिएको छ नि, यो अवधिमा यस्तो गर्छु भने त्यो अनुसारको अर्को एउटा यो डिजास्टर रिकभरी सेन्टरको पनि डिजी छन्, त्यो सबै बोलाएर कहाँ के भएको छ भनौँ।
ठिक छ। अब
हामी चाहिँ के भने एउटा बिपी हाइवेको मात्रै कुरा नगरौँ, यसले पारेको प्रभावको क्षेत्रमा चाहिँ कुरा गरौँ।
यो विषयमा चाहिँ अहिले बिपी हाइवेको विषयमा कुनै एउटा निर्देशन लेख्नुभन्दा मान्यज्यू यो विषयमा छलफल गर नै गरौँ, त्यो नै बढी उपयुक्त हुन्छ कि जस्तो लागेको।
मान्य सभाज्यू, यो ढिलो भयो क्या। अरू मान्य गोकुलजीले भने जस्तै त्यो चाहिँ के छ भने दसौँ हजार चाहिँ गाडी आवाजात गर्ने यो मुलुकको एउटा काम कोही गर्ने भने बिपी हाइवेको काम पहिलो हो नि त, आधा नेपालसँग सम्बन्धित छ।
ठिक छ, ठिक छ, होइन ठिक छ। बिपी त्यसो भए यदि त्यसो मात्रै गर्ने हो भने आज निर्देशनको रूपमा बिपी हाइवेको चाहिँ अब बर्खा लाग्न आँट्यो होइन, बन्द नहोस्, अब यो चाहिँ रेगुलर होस् भन्न सकिन्छ है।
निर्देशन चाहिँ दिउँ आज। हो, पुनर्निर्माण प्रक्रिया तत्काल चाहिँ थाल्न सरकारलाई निर्देशन दिउँ।
सभापति, बिपी हाइवे र त सिँचाइमा जुन क्षति गरेको छ नि त्यो कुलो नहुनाले बर्खामा खेती नै हुँदैन।
होइन अहिले त्यही त मैले सिँचाइको बेग्लै छलफल गरौँ होइन, यता भौतिकको
ठिक छ।
मेरो एउटा भनाइ छ सभापतिज्यू,
बेग्लै छलफल गरौँ,
ठिक छ, बिपीको
निर्देशन दिनुभन्दा अगाडि सरकारले के गरिरहेको छ भन्ने कुरा चाहिँ कागजी र
बिपीको चाहिँ यो निर्णय ढिलो हुने भयो त्यस कारणले।
ठिक छ, त्यो विषय छलफल गर्न सकिन्छ।
जमिनी कामको चाहिँ अलिकति हिसाब गरेर अनि त्यसपछि गरौँ न।
यो सभापतिजीले बोल्दा बोल्दै मैले बोल्न जरुरी नै हो। यो जुन बिपी हाइवेको बारेमा कुरा आएको हुनाले मैले अलिकति जानेको कुरा अलिकति राख्नु नै पर्ने भन्ने मैले बुझेको छु। यो हाइवे बर्खा अगाडि नै सक्ने हो भने सिँचाइको पनि समस्या रहेछ ठुलो, त्यो मेरो काम हो भनेर उनीहरूले फेरि हस्तक्षेप गर्छ।
हो,
सडकले काम गर्नको लागि किन सक्दैन भने मन्त्री सचिव डिजीहरूले किन गर्न सक्दैन भने त्यो आर्थिक त्यो के अरे त्यो सिटिएमई भन्ने चाहिँ एउटा चिज छ, त्यसलाई पनि बोलाउँ हामीले।
ठिक छ।
र फेरि यो उसलाई के अरे अख्तियारको मान्छेलाई बोलाउनु पर्ने हो कि त्यो फेरि त्यहाँ फेरि उनीहरूलाई अर्जेन्ट अख्तियार लाग्छ भनेर उनीहरूले काम गर्दैन। यी सबैलाई बोलाएर यो एउटा कामको लागि बर्खा अगाडि काम सम्पन्न गर्नलाई यो गरेर निर्णय गरौँ भनेर निर्णय गऱ्यो भने हुन्छ, नत्र भने काम हुँदैन है।
हुन त अहिले अमेरिकाले आफ्नो पोलिसी चेन्ज गरेर विभिन्न क्षेत्रमा गर्ने सहयोगलाई घटाउँदै घट्दै जाने कुरा त लिएर अगाडि सारेको छ। तैपनि संसारभरिबाट हुने सहयोगहरू जस्तै एउटा म स्वास्थ्य मन्त्रालयमा हुँदा ग्लोबल फन्ड भन्ने एउटा पैसा रहेछ, 8 अरब लगभग आउने, त्यो मलेरिया, HIV AIDS र ट्युबरक्लोसिसलाई यो चाहिँ घटाउँदै जाने। तर अब घट्नेको नाउँमा अब कोही बढी नै रहेछन्, कोही अलिअलि घटिरहेछन्। त्यो फन्ड के हुँदो रहेछ भन्दाखेरि सेभ the चिल्ड्रेनलाई त्यो फन्ड जिम्मा लगायो काम गर्नलाई, भ्याट ट्याक्स रिफन्ड पनि सरकारले गरिदिनु पर्ने, अब उनीहरू चाहिँ नेपाल सरकारको नीतिलाई मान्नु नपर्ने। यो भइसकेपछि म त्यहाँ पसिसकेपछि पुगेपछि मैले त्यो चाहिँ राज्यको ढुकुटीमा त्यो पैसा ल्याउनुपर्छ र राज्यको कोही खटन पटनमा चाहिँ यो पैसा खर्च हुनुपर्छ भन्ने किसिमले सोच राखेर सल्लाह गरेँ। त्यहाँ गर्दाखेरि त्यो गर्नलाई ज्यान गए उनीहरू पनि नमान्ने, ग्लोबल फन्डको हेडक्वार्टर पनि नमान्ने र यसलाई सहयोग गर्ने दाता राष्ट्रहरू पनि नमान्ने। भनेपछि कस्तो गर्छ त, नेपालको लागि सहयोग गर्न पठाउने अनि जसले दियो उनीहरू पनि नमान्ने, त्यो ग्लोबल फन्डको हेडक्वार्टर पनि नमान्ने, सेभ the चिल्ड्रेनको कुरै नगरौँ। अब मैले अनुमान गर्दाखेरि 8 अरब पैसामा 3 अरब पनि यहाँ कार्यान्वयन हुँदो रहन्छ र ग्लोबल फन्डले पनि उनीहरूको वार्षिक प्रतिवेदन हेर्दाखेरि पोर पर्फर्मेन्स भनेर लेखेकै छ, तर त्यो राज्यको ढुकुटीमा ल्याउन कसै गरी उनीहरू नमान्ने भएपछि मैले चाहिँ भोटिङको प्रक्रियामा गएर भए पनि त्यो फन्ड हामीले राज्यको ढुकुटीमा ल्याइदियौँ। भ्याट ट्याक्स रिफन्ड पनि गर्नु परेन, एकैपटक 60 करोडभन्दा बढी गर्नुपर्ने रहेछ। यस्ता प्रोजेक्टहरू धेरै छन्। त्यस कारणले गर्दा यसका बारेमा पनि हामीले अलिकति अध्ययन गरेर राज्यको ढुकुटीमा ल्याउने कोसिस किन नगर्ने। आजसम्म के मान्यता थियो भने विदेशीले दिएको पैसा मान्दैनन्, विदेशीले दिएको पैसा चाहिँ एउटा क्राइटेरिया राख्छन्, त्योभित्र चाहिँ एउटा नर्म्स बनाउँछन्, त्योभित्र हामी पस्नुपर्ने हुन्छ, हामीले चाहिँ स्वीकार्नुपर्ने हुन्छ वा हामीले काम गर्नुपर्ने हुन्छ भन्ने मान्यता मात्रै थियो। मैले बुझाएँ त्यही थियो, होइन एकपल्ट टेस्ट गरी हेरौँ त भनेर कडाइका साथ माननीय प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीज्यूका हामी धेरैवटा एम्बेसेडर साहबहरू आएर भन्नुभयो होइन, उहाँलाई पनि मलाई पनि धेरैले भन्नुभयो, हामी मानेनौँ। तर राज्यको ढुकुटीमा आयो त अहिले को पिआर चाहिँ नेपाल सरकार, को पिआर चाहिँ युएनडिपी हुने गरी ट्याक्स भ्याट रिफन्ड पनि गर्नु परेन। त्यस कारणले यो ठुलो अरबौँ अरब होइन खरबौँको रूपको चाहिँ एउटा मात्रामा आउने यो विदेशी फन्डहरूका बारेमा पनि हामीले यसलाई अध्ययन गरेर किन चाहिँ व्यवस्थित नगर्ने, यहाँ पनि कर छलीहरू व्यापक रूपमा हुने, यहाँ पनि हिनामिना बेस गरी हुने, त्यो विषयमा पनि अलिकता हाम्रो समितिले ध्यान दिनुपर्छ होला भनेर मैले अनुरोध गर्न चाहेँ। धन्यवाद।
प्रतिवेदन तयार गरेर सभापतिले बुझाउने नै हो वार्षिक प्रतिवेदन। हजुर,
साजी मान्यज्यू सक्यो
यो वार्षिक प्रतिवेदन जुन बुझाउनुपर्छ हाउसमा, यो बेरुजको जति पनि छ यसको सम्बन्धमा चाहिँ सभापतिले नै बुझाउने। त्यो वार्षिक प्रतिवेदन त्यहाँ बुझाइसकेपछि फेरि यहाँ फर्केर आएर कार्यान्वयन अन्तिम भनेर मैले प्रश्नको प्रस्तुत गरेको।
राखौँ।
ल।
अब त्यसको काम कारबाहीहरूको बारेमा जानकारी गराउनु भएको छ। अब सर्वप्रथम त म के आग्रह गर्न चाहन्छु भने कि अहिले अब उपसमितिहरूको प्रतिवेदनको जहाँसम्म 9वटा उपसमिति सार्वजनिक लेखा समितिले गठन गरेको छ, त्यो उपसमितिको संयोजकहरू र मान्यहरूको कमजोरीको कारणले गर्दा अहिलेसम्म प्रतिवेदन तयार नभएको होइन। प्राविधिक अब कर्मचारीहरूको पनि समस्या, अब जस्तै सचिवजीले जुन भन्नुभएको छ महालेखा परीक्षकको कर्मचारीहरू पनि यता जाने कि उता जाने, त्यसमा पनि कहिलेकाहीँ जुधिएको पनि छ र त्यो सब कारणले गर्दा अहिलेसम्म भएको छैन। त सबै समितिहरूको कामहरू सक्रियतापूर्वक नै अगाडि बढिरहेको छ र त्यसै कारणले गर्दा यो हिउँदे अधिवेशनमा जुन तेइसौँ वार्षिकमा तेइसौँ प्रतिवेदन सार्वजनिक लेखा समितिबाट प्रस्तुत गर्ने कुरा जुन भइरहेको छ, त्यसको लागि हामीले अब सार्वजनिक लेखा समितिबाट 3वटा जस्तो हुलाकी राजमार्गको बारेमा, त्यसै गरी पोखरा विमानस्थलको बारेमा, भैरहवा विमानस्थलको बारेमा र अन्यहरू 3वटा जुन त हामीले त गरेकै थियौँ। अब त्यो प्रतिवेदनहरू अहिले आइसकेका छन्। त्यो विभिन्न कारणले गर्दा बिचमा प्रतिनिधि सभाको बैठक पनि भएन र धेरै बिदाहरूको बिदा भएको कारणले गर्दा पनि भएको छ। त्यसकारण त्यो प्रतिवेदनमा अब त्यो प्रतिवेदनको लागि पनि हतार नगरौँ, त्यो प्रतिवेदन त हामी पेश गरौँ नै, तर यो 3वटा जुन उपसमिति हामीले बनाएका थियौँ, हुलाकी राजमार्ग, पोखरा, त्यसपछि भैरहवा, यसको पनि अब मान्यज्यू संयोजकज्यूहरूलाई भनेर, मान्यज्यूहरूलाई भनेर कर्मचारीको पनि व्यवस्थापन गरेर यसलाई तपाईँको प्रतिवेदन पुरा तयार गरेर यो तिनटैको प्रतिवेदन पनि तपाईँको प्रतिनिधि सभाको बैठकमा हिउँदे बसेरमा सार्वजनिक लेखा समितिको प्रतिवेदनमा प्रस्तुत भयो भने तपाईँको राम्रो हुन्छ, राम्रो देखिन्छ पनि मलाई जस्तो लागिरहेको छ। र त्यसै गरी यो उपसमितिहरूको पनि अलिकता काम जुन बाँकी छ, जस्तो मेरो उपसमितिको तपाईँको 11 गते हामी बिहान राखेका छौँ। अब 11 गते यहाँले नै गर्नुभयो भने अब भोलिदेखि हाउस बन्द हुँदैछ। अब अहिले तपाईँको अब जनप्रतिनिधिहरू सबैजना अब प्रत्येक अब काठमाडौँको मात्रै जनप्रतिनिधि होइन, विभिन्न जिल्लाबाट जनप्रतिनिधि पनि आउनुभएको छ। कसैको साथीभाइको छ, विवाह छ, कसैको मरणहरण छ, के छ, दुई चार दिनको तपाईँको बिदा भएपछि त्यसैलाई मान्य जनप्रतिनिधिहरूले सदुपयोग गर्ने तपाईँको समय पाउँछन्। त्यसै कारणले अब 10 गतेसम्म, 10 गते फेरि शनिबार छ, 10 गते आइतबार प्रतिवेदन दियो। मेरो विचारमा 11 गते तपाईँको हुन्छ नि, 11 गते प्रतिवेदन दिनुहोस्। 12 गते या 13 गते तपाईँको प्रतिनिधि सभा यसको सार्वजनिक लेखा समितिको बैठक यो हप्तामा आउने तपाईँको के अरे आइतबारदेखि त्यो 7 दिनको भित्रमा तपाईँको बैठकहरू सार्वजनिक लेखा समितिको विभिन्न बैठकहरू गरौँ, समितिको पनि हरू काम गर्न देऊ, प्रतिवेदनहरू पनि जुन बाँकी छ 3वटाको त्यसको पनि काम गर्न देऊ र सबैलाई लिएर प्रतिवेदनमा त्यसो प्रतिवेदनमा तपाईँको उल्लेख गरौँ र त्यसपछि प्रस्तुत गरेपछि मलाई लाग्छ त्यो राम्रो पनि हुन्छ, प्रभावकारी पनि हुन्छ र काम गरेको पनि देखिन्छ। यसको बारेमा यति मेरो भनाइ। र त्यसपछि अर्को पनि मान्यज्यू सभापतिज्यू, मैले अब बाहिरको कुरा होइन, हामी धेरै पहिले विभिन्न मन्त्रालयका तपाईँको सचिवहरूलाई बोलाएर सार्वजनिक लेखा समितिको बैठक एकचोटि हामी गरौँ भन्दै आएका छौँ। प्रत्येक बैठकमा तपाईँको यो कुरा उठ्दै आएको छ। मन्त्रालयहरू तपाईँको वास्तवमा ढिला कामहरू ढिला सुस्ती भइरहेको छ। सार्वजनिक लेखा समितिले दिएको निर्णयहरू पनि कार्यान्वयन भएको छैन।
अख्तियारबाट होस् या अन्यबाट होस्, त्यसको लागि पनि र प्रभावकारी समितिको काम कारवाहीहरू र निर्देशनहरू प्रभावकारी बनाउन पनि विभिन्न मन्त्रालयका सचिवहरूलाई एक दिन हामीले बोलाउँ भन्ने म आग्रह गर्न चाहन्छु। त्यो डेटको अर्को कुरा अहिले बीपी राजमार्ग र हुलाकी राजमार्ग दुईटा तपाईँको वास्तवमा राष्ट्रिय गौरवको आयोजना 21वटा छ, त्यो मध्ये 11वटा छ, त्यो मध्ये दुईटा महत्त्वपूर्ण हो र यो दुईटा महत्त्वपूर्ण योजनाको बारेमा पनि भौतिक मन्त्रालय, त्यसपछि तपाईँको अब हुलाकको डिजी, त्यो सडक विभागको डिजी, सम्बन्धित मन्त्रालयहरूलाई बोलाएर वास्तवमा बीपी राजमार्ग आधा नेपाललाई ओगटेको तपाईँको बाटो हो, पूर्वतिरको आउन जाने बाटो नै त्यहीले भएको छ र त्यो बाटो अब पानी परेपछि एक दिन पनि पानी अब वर्षामा आउने बेलामा असारमा हेर्नु होला बन्द हुन्छ, कतिपय त सुन्नु होला तपाईँको त्यो बेलामा सुन्ने कहीँ अवसर नआओस्, भगवान्ले त्यस्तो नगरोस्, जीप नै बगाएर लग्यो भने, किनभनेदेखि नदी नदी धेरै ठाउँमा गइरहेको छ, त्यो अवस्था दयनीय अवस्था छ। त्यसको बारेमा र हुलाकी राजमार्गको बारेमा पनि उठाउँ भन्ने आग्रह गर्दै म आफ्ना भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
सरकार संसदप्रति उत्तरदायी हुन्छ, तर सरकारका निकायहरू, सरकार अन्तर्गतका निकायहरू संसदप्रति उत्तरदायी हुन्छन् कि हुँदैन, या सरकारप्रति उत्तरदायी हुन्छन्? सैद्धान्तिक प्रश्न हो। मेरो बुझाइमा मैले पढे अनुसार सरकार संसदप्रति उत्तरदायी हुन्छ र सरकारका अङ्गहरू, सरकारी निकायहरू सरकारप्रति उत्तरदायी हुन्छन्। हामीले कुनै पनि पत्र, चिठी, निर्देशन, आदेश गर्दाखेरि हामीले सरकारलाई गर्ने हो, मन्त्रालयलाई गर्ने हो, किनभने ऊ सिधा संसदप्रति उत्तरदायी हुनुपर्छ उसले। हामीले कुनै पनि विभागलाई, कुनै पनि सरकारी निकायलाई पत्र लेख्ने काम गर्नु भएन। यो विधिको खिलाफ हुन्छ, यो सैद्धान्तिक मान्यताको पनि खिलाफ हुन्छ। यो निर्णय पनि हाम्रो चाहिँ के छ भनेदेखि कानुनी रूपमा वैध पनि हुँदैन। जस्तो मैले एउटा यो धितोपत्र बोर्डमा हामीले एउटा निर्णय गरेर पत्र पठाएका छौँ। यो बैठकले निर्णय गरेको भन्नुभयो सभापतिज्यूले। यो आइपिओ सम्बन्धमा, आइपिओ जारी गर्ने सम्बन्धमा चाहिँ हामीले एउटा निर्णय गरेर पठायौँ र हाम्रो निर्णयलाई आधार बनाएर धितोपत्र बोर्डले आइपिओ जारी गर्ने बन्द गरिदियो। अब नियमावली बनाएर मात्रै गर्छु भनेर भन्यो। हामीले सरकारलाई सिधा भाषामा कानुन बनाऊ, कानुन बनाएर चाहिँ लागू गर भनेर निर्देशन दिन सक्छौँ या नियमावली बनाएर देऊ भनेर भन्न सक्छौँ, तर सिधै धितोपत्र बोर्डलाई चिठी लेख्ने काम चाहिँ यो कानुनी हिसाबले पनि राम्रो भएन। सचिवज्यूहरूले पनि यो विषयमा ख्याल गर्नु पर्यो, के लेख्न हुने के लेख्न नहुने, अलिकति हास्यास्पद हुने काम पनि गर्न भएन, किनभने कानुनको व्याख्या सचिवहरूले नै गर्ने हो, नमिल्ने कुरालाई मिल्दैन भनेर भनिदिनु पर्यो भन्ने मैले आग्रह गरेँ। र यो विषयले धेरै गम्भीर समस्या सिर्जना गरेको रहेछ। यो हाम्रो उसले सबै यो अहिले आइपिओ जारी गर्ने चाहिँ के छ भनेदेखि बन्द भएछ हाम्रो निर्देशनले। र हाम्रो काम भनेको सहजीकरण गर्ने हो, हाम्रो काम भनेको नियन्त्रण गर्ने होइन, नियमन गर्ने होला। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रा काम कारबाहीहरूले सरकारी काम कारबाहीहरूलाई प्रभावित गर्ने गरी, त्यसको चाहिँ प्रक्रियालाई अवरुद्ध गर्ने गरी हामीले यस्ता किसिमका पत्राचारहरू गर्न नगरौँ र गरेका छौँ भने त्यसलाई करेक्सन गरौँ, सच्याउँ भन्ने मैले आग्रह गरेँ। धन्यवाद।